नमस्कार। नेपाल बार काउन्सिलले लिन लागेको 33औं अधिवक्ता परीक्षाको सिलसिलामा आज देवानी सम्बन्धी लिखतका लागि निर्धारण गरिएको नजिरको बारेमा कुराकानी गर्दैछौँ। यसभन्दा अगाडि रिटतर्फको सुमन भण्डारी विरूद्ध काठमाडौँ जिल्ला अदालत समेत र फौजदारीतर्फको सन्तोष कुमार यादव विरूद्ध नेपाल सरकार भएको अपहरण तथा शरीर बन्धक र जबरजस्ती करणी सम्बन्धी विषयमा कुराकानी भइसकेको छ। तपाईले यो विषयमा अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आज चाहिँ देवानी सम्बन्धी पहिलो नजिरको बारेमा कुराकानी गर्न गइरहेका छौँ।
विषयमा के छ भने आज रामदयाल राउत अहिर समेत विरुद्ध ब्रह्मदेव राउत समेत मुद्दा लेनदेन भन्ने छ।
र देवानी सम्बन्धी पहिलो नजिरमा के कुरा छ भने यसमा चाहिँ यो दाजुभाइ बीचमा भएको एउटा कागजात यो सत्य हो कि होइन भन्ने सन्दर्भको विषयको कुराकानी छ।
यो 11/081 निर्णय हो, नेकापा 2080 अङ्क 4 मा भन्दा पनि पाँचजना मान्छेहरू साक्षीहरूभन्दा बाहेक मुख्य सन्दर्भमा 4-5जना मान्छेहरू छन्।
यसमा चाहिँ जिल्ला अदालतले
पाँचजना मान्छेमा ब्रह्मदेव
कृत्य हो भनेर फैसला गरेर जरिवाना पनि तिराएको छ।
भन्ने मान्छेले सुरुमा मुद्दा हाले के भनेर भने
त्यही कुरालाई पुनरावेदनले
61 भदौ 11 गते
त्यसो भन्न मिल्दैन भन्ने सन्दर्भको कुरा गरेको छ र सर्वोच्चमा आइसकेपछि पुनरावेदनको मुद्दालाई यसले स्वीकार गरेको छ।
मैले पैसा दिएका थिएँ, कहिले बुझाउने भन्दा त्यही सालको कार्तिक मसान्तभित्र र सामा र ब्याज बुझाउने गरी पैसा दिएको 75,500, त्यो पैसा अहिलेसम्म दिएनन्।
अब हामी अलिकति यसमा हेरौँ। यसको विषयमा के छ भने आज रामदयाल राउत अहिर समेत विरुद्ध ब्रह्मदेव राउत अहिर समेत मुद्दा लेनदेन भन्ने छ।
त्यसो भएको नदिँदासम्मको ब्याज चाहिँ 73,612।
यो 11081 यसको निर्णय नम्बर हो। नेकापा 2080 अङ्क 4 मा यो छापिएको छ। अब यसो भए यो मुद्दा एकचोटि हेरौँ है त हामी। यो मुद्दामा के छ भने यो मुद्दाको सन्दर्भमा कुरा हेर्दा यो संयुक्त इजलास 79 3/29 मा फैसला भयो। 79 को 3/29 मा फैसला भयो र यसमा चाहिँ तपाईहरुले जम्मा मुख्यतया यसमा चारजना मान्छेहरू छन्। चारजना भन्दा पनि पाँचजना मान्छेहरू यो साक्षीहरूभन्दा बाहेक मुख्य सन्दर्भमा चारजना मान्छे पाँचजना मान्छेहरू छन्। पाँचजना मान्छेमा ब्रह्मदेव भन्ने मान्छेले सुरुमा मुद्दा हाले। के भनेर भने 61 भदौ 11 गते मैले पैसा दिएका थिएँ, कहिले बुझाउने भन्दा त्यही सालको कार्तिक मसान्तभित्र र सामा र ब्याज बुझाउने गरी पैसा दिएको 75,500, त्यो पैसा अहिलेसम्म दिएनन्। त्यसो भएको हुनाले यो नदिँदासम्मको ब्याज चाहिँ 73,612 सहित 75,500 सामा गरेर 1,49,112 रुपियाँ मैले पाउनु पर्यो भनेर उनले 71 जेठ 19 गते मुद्दा हाले। मुद्दा हालिसकेपछि जुन जादोलाल भन्नेलाई मुद्दा हालेका छन्, जादोलाल उनका आफ्ना भाइ हुन्छन्, एउटै घर परिवारको बिचको मुद्दा हो यो। जादोलालले चाहिँ होइन यो बाउ हाम्रा जोगी राउत भन्नेका हामी छोरा हौँ, जोगी राउतको जिउनी अंश दिने भनेर चाहिँ यिनले मलाई कागज गराए, मैले पैसा लिएको होइन भनेर यिनले गरे। त्यसो भएको हुनाले चाहिँ यिनले प्रत्युत्तर लगाए। प्रत्युत्तर लगाइदिइसकेपछि उनीहरूको बयान, अब उनले आफ्नो गरिसकेको बयानहरू गरिसकेपछि पक्ष र विपक्ष दुवैतिरका साक्षीहरूले आफ्नो आफ्नो विषयमा कुरा गरे। र यसमा चाहिँ अर्को एउटा के छ भने यो प्रति लिखत लेख्ने मान्छे चाहिँ यसमा प्रमुख भएर आएको छ, किनभने उसले पुनरावेदनमा पनि मुद्दा ऊ पनि लिएर गएको छ। त्यो लेख्ने मान्छे लेखक चाहिँ विश्वनाथ प्रसाद यादव हो र विश्वनाथ प्रसाद यादव भएको हुनाले चाहिँ जिल्ला अदालतले के भन्यो भने यिनीहरूले चाहिँ मुलुकी ऐन 2020 को कृत्य कागजको 1310 अनुसार कसुर गरे। त्यसो भएको हुनाले यी दुईजनालाई त्यही अदालती बन्दोबस्तको 80 नम्बर अनुसार कृत्य कागजको महलभित्र यसै देवानी मुद्दाबाट उठेको फौजदारी कसुर मानी सजाय गर्न मिल्छ। त्यसो भएको हुनाले 75,000 बिगोको सयकडा 25ले 18,750 जनही जरिवाना हुन्छ भनेर 18 जना 36,000 37,000 रुपियाँ जरिवाना गरिदियो जिल्ला अदालतले, बारा जिल्ला अदालतले होइन। अब बारा जिल्ला अदालतले त्यो गरिसकेपछि यो विश्वनाथ यादव जो कागज लेख्ने मान्छे थियो, विश्वनाथ यादव चाहिँ पुनरावेदन गयो। पुनरावेदन जाँदा उसले के भन्यो भने त्यो मान्छे जो जादोलाल यादव अहिर भन्ने मान्छे चाहिँ अदालत आउँदाखेरि त्यो सही छाप मेरै हो भनेको छ। त्यसो हुँदाखेरि शिरमा, पुच्छरमा र पेट बोलीमा अक्षरहरू भएको ठाउँमा पनि सही भएको देखिन्छ यो नजिर हेर्दाखेरि, त्यहाँ पनि मेरै हो भनिसकेको अवस्थामा एउटा कुरा उसले कृत्यको दाबी नै गरेका छैन। दोस्रो कुरा चाहिँ यो जालसाजी हुने कुरा चाहिँ विशेषज्ञबाट परीक्षण पनि गराइएको छैन, अदालत आफैले कसरी गर्न पाउँछ भनेर भनेको छ र भनेर उसले पुनरावेदन दियो। पुनरावेदन दिइसकेपछि ब्रह्मदेवले पनि यो गम्भीर कानुनी त्रुटि विद्यमान छ, त्यसो भएको हुनाले मेरो सामा ब्याज भराउने त्यो इन्साफ चाहिँ सही हो भनेर गराइपाउँ भनेर ब्रह्मदेव यादव पनि गयो। ब्रह्मदेव यादव र अघि नै मैले भने लेखक विश्वनाथ यादव यी दुईजनालाई चाहिँ जिल्ला अदालतले चाहिँ कृत्य कागजातमा सजाय गरेको थियो। त्यसो भइसकेपछि अब जादोलालले चाहिँ के भन्यो भने पिताको नाममा दर्ता रहेको कागज, अघि नै मैले भनिहालेँ उनीहरू एउटै बाउका छोरा हुन्, ब्रह्मदेव र जादोलाल भन्ने उनीहरू चारजना रहेछन् भन्ने कुरा यो कागजबाट देखिन्छ। तपाईँहरूले रामदयाल र गिरिजा भन्ने दुईजना दाजुभाइ अरू पनि छन्।
अब फैसला गरिसकेपछि जादुलाल यादवले
यी रामदयाल र गिरिजाको नाम चाहिँ पछि किन आउँछ भने उनीहरू दुईटा पनि त्यो कागजको साक्षी थिए।
के भने भने
लेख्ने मान्छे विश्वनाथ यादव। त्यसो भएको हुनाले यहाँ चाहिँ चारजना दाजुभाइ र विश्वनाथ यादव यो मुख्य यिनीहरू विवादका पक्ष देखिन्छन्।
त्यहाँ सही गर्ने रामदयाल राउत र गिरिजा राउतले चाहिँ उनीहरूको दाजुभाइ तमसुक भनेर सही अरू केही भनेर हामीलाई झुक्क्याइ सही हो गरे हो भनेर बयानै गरेका छन्।
अब विवादमा साक्षी कसले गर्यो के गर्यो भन्ने विषयमा तपाईँहरूले यो नजिरहरू हेरिहाल्नुहुन्छ।
त्यो बयानलाई आधार लिइएन।
त्यसो भएपछि अब
आधार नलिइसकेपछि यो के अरे जालसाजी हुने गरेर जुन जिल्लाले ठहर्याएको छ त्यही अनुसारको
जिल्ला अदालतले गरेको फैसला चाहिँ उल्टी गर्यो। के आधारमा भने यिनीहरू सबैलाई राखेर मैले कागज लेखेका हुँ, त्यसो भएको हुनाले मैले
फैसला चाहिँ कायम गरिपाउँ, त्यही अनुसारको गरिपाउँ, पुनरावेदनका लागि बदर गरिपाउँ भनेर यिनीहरू सर्वोच्च गए। सर्वोच्च गए।
के अरे उनीहरूले आफ्नो कागजात सही छाप गलत भन्न नि सकेका छैनन्, आफ्नै हो भनेका छन्। त्यसो भएको हुनाले यो त्रुटिपूर्ण छ जिल्ला अदालतको र वादीलाई चाहिँ यो कृत्यतर्फ गरे कृत्यको सजाय चाहिँ उन्मुक्ति पाउँछ र जुन दाबी बमोजिम सुरुमा जिल्ला अदालतमा जुन दाबी गरिएको थियो 75,500 र 500 सावा र 73,612 चाहिँ ब्याज त्यो पाउँछन् भनेर पुनरावेदन अदालत हेटौँडाले 73 वैशाख 23 गते फैसला गर्यो। अब फैसला गरिसकेपछि जादोलाल यादवले चाहिँ के भने भने त्यहाँ सही गर्ने रामदयाल राउत र गिरिजा राउतले चाहिँ उनीहरूको दाजुभाइ हुन्, तमसुक भनेर सहीसाब गरे होइन, अरू केही भनेर हामीलाई झुक्क्याइ सहीसाब हो गरे हो भनेर बयानै गरेका छन्। त्यो बयानलाई आधार लिइएन। आधार नलिइसकेपछि यो के अरे जालसाजी हुने गरेर जुन जिल्लाले ठहर्याएको छ त्यही अनुसारको फैसला चाहिँ कायम गरिपाउँ, त्यही अनुसारको उ गरिपाउँ, पुनरावेदनका लागि चाहिँ बदर गरिपाउँ भनेर यिनीहरू सर्वोच्च गए। सर्वोच्च गएपछि सर्वोच्चले दुईटा प्रश्न उठायो। दुईटा प्रश्न उठाउँदा के उठायो भने एउटा चाहिँ कपाली तमसुक जालसाजी हो कि सही हो, अर्को चाहिँ यो हेटौँडाले गरेको फैसला मिलेको छ कि छैन, त्यो भनेको पुनरावेदन चाहिँ प्रतिवादीहरूको जिकिर पुग्न सक्छ सक्दैन, उनीहरू यहाँ आउने कुरा ठिक थियो कि थिएन भन्ने कुरा गर्यो। त्यसो गरिसकेपछि उसले पहिलो क्वेसन चाहिँ लिखित लिखत ठिक हो कि होइन भन्ने सन्दर्भमा उसले के गर्यो भने एउटा चाहिँ सही कहाँ छ भन्ने हेऱ्यो। सही चाहिँ यो कागजमा के देखियो भने सुरु र अन्तिममा पनि देखियो र अक्षरहरू भएको ठाउँमाथि नै ल्याप्चे र हस्ताक्षर देखियो। त्यो भनेको 75,500 लेखेको ठाउँमा पनि दुईवटा ल्याप्चे गरेको देखियो। त्यसो भएपछि उसले के भन्यो भने यो यदि यसलाई झुक्क्याएर गरेको खाली कागजमा गराएको हो भनेर मान्ने हो भने त त्यो अक्षरहरूमाथि नै सही कसरी पर्छ? उनीहरूले आफ्नो आफ्नो हस्ताक्षर आफ्नै हो भनेकै छन्, हस्ताक्षर गलत हो पनि भनेका छैनन्। त्यसो हो भने झुक्क्याएर गरेको सही चाहिँ कागजमा त्यही ठाउँमा चाहिने ठाउँमै कसरी पर्छ भन्ने एउटा कुरा गर्यो।
अब त्यसमा गई जादुलाल यादव चाहिँ सही गर्ने,
र त्यसो भएको हुनाले प्रतिवादीको बहससँग, प्रतिवादीतर्फका वकिलहरूले गर्नुभएको बहससँग सहमत हुन सकिएन भन्ने एउटा यो कुरा उठायो।
त्यहाँ सही गर्ने रामदयाल राउत र गिरिजा राउतले चाहिँ कुरा तमसुक भनेर होइन, किनभने हामीलाई सेर्साको गरे हो भनेर बयान गरेका थिए।
र यही कुरा उठाएकोमा चाहिँ यसमा अर्को के भन्यो भने प्रमाण ऐन 2031 को दफा 28मा चाहिँ कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास व्यक्तिको हुनेछ भनेर कुनै नेपाल कानुनमा व्यवस्था भएको छ भने चाहिँ अदालतलाई विश्वास दिलाउन चाहने व्यक्तिले नै गर्नुपर्छ भन्ने छ।
त्यो बयानलाई आधार लिइएन। आधार नलिइसकेपछि यो के अरे जालसाजी गरेर जुन शिलालेख गरेको छ त्यही अनुसारको
त्यसो भएको हुनाले उनीहरूले यो लिखत चाहिँ जालसाजीबाट खडा हो भन्ने कुरा छ भने त उनीहरूले पुर्याउनु पर्यो
फैसला चाहिँ कायम गरिपाउँ, त्यही अनुसार पुनरावेदन बहस गरिपाउँ भनेर यिनीहरू सर्वोच्च गए। सर्वोच्च गए।
भन्ने कुरा गरेर पुनरावेदन अदालतको फैसला चाहिँ सदर गरेको छ। आजलाई यति नै। अब तपाईहरुलाई यो आजको कक्षा कस्तो लाग्यो? परीक्षाको एकदम तयारी गरिराख्नु भयो होला, कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला। नभए यो जुन तपाईहरुलाई देखाइएको यसको स्क्रिनसटमा यसको सुरुमा राखिएको उसमा मेलमा लेख्नुभयो भने पनि हुन्छ। अब अर्को अङ्कमा अर्को नै लिएर उपस्थित हुनेछौँ। धन्यवाद।